बुधवार रमिलाको शव खोजी गर्ने क्रममा कोसी ब्यारेजमा शव फेला परेको छ। उक्त फेला परेको शव मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 4 की रमिला राईको भएको पुष्टि भएको छ। करिब 4 हप्ता अगाडिदेखि हराएकी रमिलाको शव बुधबार बिहान कोसी ब्यारेजमा फेला परेको हो। शव फेला परेपछि इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी टोली सहित रमिलाका आफन्त कोसी ब्यारेजमा पुगेका थिए। उनको परिवारले शव हेरेपछि रमिलाको नै हो भनी पहिचान गरेका छन्। शव बोराभित्र हातखुट्टा बाँधेर फालिएको अवस्थामा फेला परेको थियो। शव हेर्दा चरम निर्ममतापूर्वक हत्या गरी फ्याँकिएको देखिन्थ्यो। टाउकोमा चोट लागेको देखिन्छ भने अनुहार प्लास्टिक र कपडाले बाँधेको अवस्थामा भेटिएको छ। शवको बोरा खोलेर हेर्दा मुखमा पनि कपडाको टुक्रा खाँदिएको अवस्थामा थियो। बोरामा एउटा खैरो रङको कोट, हरियो पर्दा र रमिलाको रातो जामा फेला परेको छ। एक छोरीकी आमा समेत रहेकी रमिला पछिल्लो समयमा योगेन्द्र गुरुङको प्रेमिका रहेकी थिइन्। एक्कासी रमिला बेपत्ता भएपछि प्रहरीले अनुसन्धानको क्रममा सोधपुछ गर्दा उनकै प्रेमी भनिएका योगेन्द्र गुरुङले हत्या गरी कोशीमा फालेको स्वीकारेका थिए। हत्याको अभियोगमा गुरुङ यसअघि नै पक्राउ परिसकेका छन्। योगेन्द्रको बयान अनुसार नै कोशी ब्यारेजमा खोजी गर्दा प्रहरीले रमिलाको शव फेला पारेको हो।
मामु, मेरो मामुको आँखा कहिले आउनुहुन्छ भन्छ।
बेटी रह।
उसको छोरालाई म के जवाब दिनु?